इन्टर कार्यक्रमका साथमा Kantipur City College, bond of togetherness, True Cable, exceeding expectation, Nagmani International, dream discover connect, Softorica College of IT and E-commerce, transforming IT education, transforming Nepal, Shikhar Shoes, कमालको स्टाइल र हाम्रा कुरा .com। अब सबैका कुरा एकै ठाउँ, हाम्रा कुरा .com। नमस्कार। सूचना सञ्चार र प्रविधि क्षेत्रलाई समेटेर तयार पारिएको एकमात्र टेलिभिजन कार्यक्रम इन्टरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अजय बाबु शिवाकोटी। इन्टर कार्यक्रम तपाईँले प्रत्येक हप्ता आइतबार साँझ 36 बजे र पुनः प्रसारण आइतबार रातको 11:30 बजे र सोमबार बिहान 11:30 बजे इमेज च्यानलमा हेर्न सक्नुहुनेछ। अबको प्रस्तुति ग्याजेट सेगमेन्ट। बजारमा आएका नयाँ वस्तु तथा सेवाको बारेमा हामीले यो सेगमेन्ट मार्फत तपाईँहरूलाई जानकारी गराउँदै आएका छौँ। यो हप्ता पनि नेपाली बजारमा के कस्ता नयाँ वस्तु तथा सेवाहरू आएका छन् त? सूचना प्रविधि क्षेत्रमा अर्थ राख्ने यी नयाँ वस्तु तथा सेवाको बारेमा जानकारी दिने सेगमेन्ट अबको प्रस्तुतिमा।
यस सेगमेन्टका प्रायोजक International Electronics Concern Private Limited.
कार्यालयमा हुने अलग अलग कामका लागि अलग अलग वस्तुको आवश्यकता त हामी सबैले महसुस गरेकै कुरा हो। यसमध्ये प्रिन्टिङ पनि एक आवश्यक काम हो। कार्यालयमा भएका डेटा तथा इन्फर्मेसनलाई छिटो छिटो प्रिन्ट गर्न क्याननले क्यानन सर्ट LBP 3300 को विकास गरेको छ। यो क्याननको LBP 3300 एक लेजर सर्ट प्रिन्टर हो। सधैँ प्रिन्ट गर्दा एकै खालको क्वालिटी पाउन र खर्च कम गर्न यो क्यानन LBP 3300 laser short उपयोगी मानिन्छ। यसमा भएको हाई स्मार्ट कम्प्रेसन आर्किटेक्चर र क्यानन एडभान्स प्रिन्टिङ टेक्नोलोजीका कारण एक मिनेटमा A4 साइजको 21वटा पेज प्रिन्ट गर्न सकिन्छ। अन डिमान्ड फिक्सिङ टेक्नोलोजीका कारण यसमा जिरो वार्मअप टाइमका साथै पहिलो कपी 9 सेकेन्डमा नै प्रिन्ट गर्न सकिन्छ। यो प्रिन्टरको रिजोल्युसन 2400 बाई 600 DPI रहेको छ। कम ठाउँ र खचाखच भरिएको अफिसमा पनि यो सजिलै राख्न सकिन्छ। साथै यसमा टु टोन्ड कलर समाहित छ। यो प्रिन्टरमा 250 वटा सिट राख्न मिल्ने पेपर क्यासेट रहेको छ, जसलाई 500 वटा सिटसम्म एक्सपान्ड गर्न सकिन्छ। साथै पेपर जाम हुँदा र कार्ट्रिजलाई सजिलै परिवर्तन गर्न सकिन्छ। यो प्रिन्टरमा USB 2.0 उपलब्ध छ, जसले प्रिन्ट डेटालाई 480 Mbps स्पिडमा ट्रान्सफर गर्न सकिन्छ। साथै यसमा अप्सनल प्रिन्ट सर्भर पनि राख्न सकिन्छ। यसमा भएको कार्ट्रिज 308मा 2500 पेजेस प्रिन्ट गर्न सकिन्छ, जसको मूल्य 6000 नेपाली रुपैयाँ रहेको छ। साथै कार्ट्रिज 308 2 ले 6000 पेजेस प्रिन्ट गर्न सकिन्छ, जसको मूल्य नेपाली रुपैयाँ रु 10,500 रहेको छ। यसैगरी यसको पेपर साइजमा A4, B5, A5, legal, letter, executive आदि रहेको छ। यो प्रिन्टरमा 8 MB SD RAM पनि उपलब्ध छ। यो प्रिन्टरले विन्डोज 98, मिलेनियम, 2000, XP, Linux आदि अपरेटिङ सिस्टम सपोर्ट गर्दछ।
यो क्यानन LBP 3300 प्रिन्टरको मुख्य विशेषता भनेको यसमा भएको डुप्लेक्स प्रिन्टिङ प्रविधि हो, जसका कारण यसमा टु साइडेड प्रिन्टिङ गर्न सकिन्छ। पेपरलाई स्थानान्तरण नगरिकनै एकैचोटि दुवै साइडको प्रिन्ट गर्न सकिन्छ। साथै यो प्रिन्टर मजबुत, टिकाउ र आकर्षक डिजाइनले पूर्ण प्रिन्टर हो। यसमा अपरेसनल प्यानल प्रिन्टरको अगाडिकै भागमा भएको कारण यसलाई युज गर्न अर्थात् चलाउन सजिलो पर्दछ। यसरी प्रिन्टरको अगाडि नै अपरेसनल प्यानल भएका कारण कार्ट्रिज परिवर्तन गर्न र बेला बखतमा हुने पेपर जामको समस्या हल गर्न यसमा सहज हुने गर्दछ।
यो प्रिन्टरको तौल 11 केजी रहेको छ। यो क्यानन LBP 3300 प्रिन्टरको मूल्य नेपाली रुपैयाँ 17,500 भएको क्याननको आधिकारिक विक्रेता इन्टरनेसनल इलेक्ट्रोनिक्स कन्सर्न IEC ले जनाएको छ।
Canon, delighting you always.
ट्रान्सेन्डको MP 860 मोडलको MP4 Nepali बजारमा भित्रिएको छ। 2.4 inch QVGA full colour TFT display भएको यो MP4 मा माइक्रो SD र micro SDHC card expansion slot रहेको छ। यो MP4 ले MP3, WMA, WMA DRM10, OGG, FLAC र WAV फर्म्याटको म्युजिक चलाउन सक्दछ। साथै यसले MPEG-4 र FLV file पनि चलाउन सक्दछ। यसको साथै यो MP4 मा फोटो र TXT फाइलहरू पनि हेर्न सकिन्छ। यो ट्रान्सेन्ड MP4 मा recordable FM radio, built in microphone, built in speaker, sing along synchronize lyrics display आदि पनि उपलब्ध छ। यो MP4 ले 13 वटा भाषा सपोर्ट गर्दछ। यो MP4 को मुख्य विशेषता भनेको यसमा कस्टम प्लेलिस्ट बिल्डर उपलब्ध छ, जसले गर्दा युजरले आफ्नो पर्सनल म्युजिकको प्लेलिस्ट बनाउन सक्दछ। त्यसैगरी यसमा पावर बचत गर्ने स्क्रिन सेभर र अटो सर्ट अफ फंक्सन पनि रहेको छ। यो MP4 मा भएको रिचार्जेबल लियो पोलिमर ब्याट्रीले 22 घण्टा ब्याकअप दिने कम्पनीको दाबी छ। यसका साथै यो ट्रान्सेन्ड MP4 मा हाई स्पिडको USB 2.0 र USB flash drive पनि रहेको छ। यो ट्रान्सेन्ड MP860 अन्तर्गत 4GB MP4 को मूल्य रु 6500 र 8GB MP4 को मूल्य रु 8000 भएको ट्रान्सेन्डको आधिकारिक विक्रेता नागमणि इन्टरनेसनलले जनाएको छ।
Kiss me. Touch me. Hey, hey.
No power? EPC with 8 hours battery life. EPC. Power to charm.
अब तपाईँ हामी जस्ता सेवाग्राहीले कुनै पनि सरकारी कार्यालय वा निजी कार्यालयहरूमा गएर सेवा लिने क्रम बिस्तारै घट्दै जाने भएको छ। यस्ता सेवाहरू अब हामीले घरमै बसी बसी विद्युतीय माध्यमबाट समेत पाउने भएका छौँ। अन्तर्राष्ट्रिय स्तरमा विभिन्न देशहरूले सुरु गरिसकेको यस खालका सेवाहरू नेपालमा भित्रिने क्रममा छ। निजी स्तरबाट समेत यो खालका सेवाहरू दिने क्रम सुरु भएको छ। सरकारी स्तरमा पनि हाम्रो जस्तो देशमा यो खालका सेवाहरू दिने क्रम सुरु भएको छ। विद्युतीय माध्यमबाट दिने यस खालका सेवाहरू e commerce, e payment, e learning लगायतका जति पनि कारोबारहरू छन्, यी कारोबारहरूलाई समेटेर तयार पारेको एक रिपोर्ट अबको प्रस्तुतिमा।
मानिसको दैनिक जीवनमा वित्तीय कारोबार भइरहने गर्दछ। आर्थिक कारोबार र वित्तीय सेवाको आवश्यकता मानिसलाई कुनै न कुनै रूपले दिनहुँ परिरहन्छ। प्रविधिको विकास सँगसँगै वित्तीय संस्थाले प्रदान गर्ने सेवा र सेवाग्राहीले लिने सेवामा ठुलै परिवर्तन भएको छ। आजकल प्रायजसो वित्तीय संस्थाहरूले विद्युतीय माध्यमबाट थुप्रै वित्तीय सेवाहरू प्रदान गर्ने गरेका छन्। यसरी विद्युतीय माध्यमबाट सेवा प्रदान गर्ने संस्कृति पनि बढ्दै गइरहेको छ, जसलाई इलेक्ट्रोनिक ब्याङ्किङ वा छोटकरीमा ई ब्याङ्किङ भनिन्छ। ई ब्याङ्किङ भनेको वित्तीय वस्तु तथा सेवालाई विद्युतीय माध्यमबाट आदान प्रदान गर्ने भन्ने बुझिन्छ। विभिन्न विद्युतीय सामग्री र सञ्चारका माध्यमबाट विद्युतीय सेवा आदान प्रदान गर्ने गरिन्छ। ई ब्याङ्किङले वित्तीय संस्था, सेवाग्राही र सङ्घ संस्थालाई विद्युतीय माध्यमबाट वित्तीय सेवाहरू जस्तै आफ्नो एकाउन्टमा प्रवेशाधिकार, वित्तीय कारोबार र एकाउन्ट सम्बन्धी सूचनाहरू आदि सेवा उपलब्ध गराउने गर्दछ। यसरी सेवाग्राहीले उक्त सेवाहरू लिनका लागि कम्प्युटर, PDA, ATM आदिको प्रयोग गर्ने गर्दछन्। बढ्दो वित्तीय असुरक्षा र व्यस्त सहरीय जीवनले पनि ई ब्याङ्किङ सेवाको प्रयोग बढ्दै गएको पाइन्छ। ई ब्याङ्किङ थुप्रै प्रकारका हुने गर्दछन्, जसमध्ये सबैभन्दा बढी प्रयोग गरिएको र रुचाइएको सेवा हो पीसी ब्याङ्किङ। पीसी ब्याङ्किङ भनेको एक प्रकारको ई ब्याङ्किङ हो, जसमा वित्तीय सेवा आदान प्रदान गर्न पर्सनल कम्प्युटर वा पीसीको प्रयोग गर्ने गरिन्छ। पीसी ब्याङ्किङमा वित्तीय संस्थाले आफ्ना सेवाग्राहीलाई वित्तीय सफ्टवेयर प्रदान गर्ने गर्दछन्, जसलाई सेवाग्राहीले घरबाट नै प्रयोग गरी वित्तीय सेवा लिने गर्दछन्। पीसी ब्याङ्किङ अन्तर्गत सेवाग्राहीले एकाउन्ट बीच पैसा स्थानान्तरण गर्नुका साथै बिल तिर्न र एकाउन्ट ब्यालेन्स हेर्न प्रयोग गर्ने गर्दछन्। त्यसैगरी अर्को बहुचर्चित ई ब्याङ्किङ सेवा हो इन्टरनेट ब्याङ्किङ वा आई ब्याङ्किङ, जसमा इन्टरनेटको प्रयोग गरी वित्तीय सेवाहरू जस्तै फन्ड स्थानान्तरण गर्न, विभिन्न बिल भरपाई गर्न आदि प्राप्त गर्ने गरिन्छ। इन्टरनेट ब्याङ्किङमा सेवाग्राहीले प्रायजसो वित्तीय संस्थाको आधिकारिक वेबसाइटमा गई सेवा लिने गर्दछन्। टेलिफोन ब्याङ्किङ पनि एक प्रकारको ई ब्याङ्किङ सेवा हो, जसमा वित्तीय संस्थाले टेलिफोनको माध्यमबाट सेवाग्राहीलाई सेवा प्राप्त गर्न सक्दछन्। टेलिफोन ब्याङ्किङमा वित्तीय संस्थाले अटोमेटिक फोन एन्सरिङ मसिनको प्रयोग गर्ने गर्दछन्, जसमा सेवाग्राहीले टेलिफोनबाट कल गर्दा चाहिएको वित्तीय सेवा प्राप्त गर्न सक्दछन्। त्यसैगरी मोबाइल एसएमएस को माध्यमबाट पनि वित्तीय सेवा आदान प्रदान गर्न सकिन्छ, जसलाई एसएमएस ब्याङ्किङ भनिन्छ। भनाइको तात्पर्य एसएमएस ब्याङ्किङमा वित्तीय संस्थाले विभिन्न सूचना पठाउन वा सेवाग्राहीले सेवा लिन एसएमएस को प्रयोग गर्ने गर्दछन्। त्यस्तै अर्को प्रकारको ई ब्याङ्किङ सेवा हो मोबाइल ब्याङ्किङ। मोबाइलमा उपलब्ध एसएमएस बाहेकका सेवाको प्रयोग गरी वित्तीय सेवा लिने प्रक्रियालाई मोबाइल ब्याङ्किङ भनिन्छ। मोबाइल ब्याङ्किङमा मोबाइल इन्टरनेट वा जीपीआरएस को प्रयोग गर्ने गरिन्छ। ई ब्याङ्किङको मुख्य विशेषता भनेको सेवाग्राहीले वित्तीय सेवा चाहेको समयमा कुनै पनि स्थानबाट 24 घण्टा प्राप्त गर्नु सक्नु नै हो। आफ्नो अकाउन्टमा सेवाग्राहीले कुनै पनि बेला प्रवेशाधिकार पाउनाले पनि ई ब्याङ्किङ सेवा उपलब्धिमूलक भएको मानिन्छ। त्यसैगरी बेला बेलामा एकाउन्ट ब्यालेन्स हेर्न र फन्ड स्थानान्तरण गर्न पनि ई ब्याङ्किङले सघाउ पुर्याउँदछ। ई ब्याङ्किङको माध्यमबाट उपलब्ध सबैभन्दा चर्चित सेवा एकाउन्ट ब्यालेन्सको सूचना प्राप्त गर्न सक्नु नै हो। त्यसैगरी अन्य बहुचर्चित सेवाहरूमा एटिएम सेवा, मोबाइलको बिल तिर्ने सेवा, कारोबारको स्टेटमेन्ट हेर्ने, ऋणको तालिका र सूची, ई कमर्स सेवाको भुक्तानी आदि पर्दछन्। नेपालमा पनि पछिल्लो समयमा वित्तीय संस्थाको संख्या र कारोबारमा वृद्धिसँगै ई ब्याङ्किङको सेवाको उपभोग बढ्दै गइरहेको छ। प्रायःजसो सबै वाणिज्य ब्याङ्कले ई ब्याङ्किङको सेवा प्रदान गरिरहेका छन्। विश्वमा ई ब्याङ्किङको इतिहासलाई हेर्ने हो भने यसको सुरुवात अमेरिकाको न्युयोर्कमा 4 वित्तीय संस्थाले सन् 1981मा सुरुवात गरेको पाइन्छ। नेपालमा ई ब्याङ्किङ सेवा सुरुवात गर्ने ब्याङ्कमा पहिलो नबिल ब्याङ्कलाई मान्न सकिन्छ, जसले सन् 1990मा क्रेडिट कार्डको सेवा सुरुवात गरेको थियो। त्यसैगरी हिमालय ब्याङ्कले नेपालमा पहिलोचोटि एटिएम र टेलिफोन ब्याङ्किङ सेवा सुरुवात गरेको थियो। नेपालमा इन्टरनेट ब्याङ्किङ सुरुवात गर्ने पहिलो ब्याङ्क कुमारी ब्याङ्क हो, जसले उक्त सेवा सन् 2002मा सुरु गरेको थियो। त्यसैगरी लक्ष्मी ब्याङ्कले नेपालमा सर्वप्रथम एसएमएस ब्याङ्किङ सन् 2004मा सुरुवात गरेको हो। उता ई टिकेटिङको सुरुवात गर्ने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क हो। पछिल्लो समयमा नेपालमा ई ब्याङ्किङको प्रयोग बढ्दो छ। विभिन्न खाले बिल तिर्न, एकाउन्ट हेर्न र ब्यालेन्स चेक गर्न ई ब्याङ्किङको प्रयोग हुने गरेको छ।
I listen to everyone, but I follow my heart.
I live by my own rules, and I believe what I only understand.
Boundaries are not meant for me. My path, which is not every pedestrian walks.
I conceive, I trust, and I achieve.
Softwarica College of IT and E-Commerce, bringing British education to you.